लमजुङको दोर्दी गाउँपालिकाले कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि 1 करोड रुपियाँको राहत कोष स्थापना गरेको छ। कोषबाट कोरोना संक्रमण हुन नदिन गरिने सबै काम गर्ने गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले जानकारी दिनुभयो। अध्यक्ष गुरुङका अनुसार गाउँपालिकाभित्र कोरोना संक्रमण हुन नदिन अपनाइने सतर्कता, आवश्यक तयारी र व्यवस्थापनमा कोषको रकम खर्च गरिने भएको छ। त्यस्तै गाउँपालिकाले कोरोनाको उपचारमा संलग्न प्रत्येक स्वास्थ्यकर्मीको 10 लाख रुपियाँ बराबरको जीवन बीमा गर्ने भएको छ। उपचारमा संलग्न स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी र सवारी चालकका लागि यो बीमा लागू हुनेछ। संक्रमण सम्भावित बिरामी अस्पताल लैजान गाउँपालिकाले दुईवटा एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यस्तै गाउँपालिकाले लकडाउनको समयमा अपरिचित व्यक्तिलाई गाउँपालिका क्षेत्रभित्र प्रवेश गर्न रोक लगाएको छ भने गाउँपालिकाका बासिन्दालाई अन्यत्र जान पनि रोक लगाएको छ। यस्तै गाउँपालिकाले ज्याला मजदुरी गर्दै आएकाहरूलाई आवश्यकता अनुसार खाद्यान्न उपलब्ध गराउने निर्णय समेत गरेको गाउँपालिकाले जनाएको छ।